तपाईँ स्वीकार्नुहुन्न, 2038 सालमा पनि यही नेपालको एउटा कम्युनिस्ट घटकको महासचिव थियो झलनाथ खनाल। 38 सालमा, होइन त?
39 साल
30 साल सम्झ्यो भने त्यति बेला पनि झलनाथ खनाल कम्युनिस्ट पार्टीको नेता चाहिँ थियो कुनै नामको हो। आज 83 साल हो, झन्डै तपाईँ चाहिँ 55 वर्ष। यो 55 वर्षसम्म तपाईँहरूको अनुहार यति धेरै हेरे जनताले दिक्क लागिसक्यो। मलाई के भन्छन् थाहा छ? यो अन्तर्वार्तामा अरू जम्मै जेसुकै गर, बरु त मात्रै आएर पत्तर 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 गर, तर यो थोत्रा अनुहार ल्याएर नदेखा भन्छन्। हेर्नु त तपाईँहरूसँग कति इरिटेसन भएको
हो। त्यो हुनुको मुख्य कारण भनेको नै कम्युनिस्ट पार्टीको त्यति बेलाको नेतृत्व, सधैँको पनि होइन है। कम्युनिस्ट पार्टीले हिजो धेरै महत्त्वपूर्ण भूमिका पनि खेलेर आयो नि त। 42 के अरे 62 46 सालको परिवर्तनको कुरा भन्नुहोस्, 62 63को परिवर्तनको कुरा भन्नुहोस्, संविधान बनाएकै कुरा भन्नुहोस्, 74को चुनावमै त्यत्रो ठुलो चाहिँ उपलब्धि हासिल गरेको कुरा भन्नुहोस्, त्यति बेला जनताले यिनै अनुहारलाई उज्यालो देखाएको थिए नि, होइन? तर चाहिँ नि जब उनीहरूले जुन दायित्व लिनु पर्थ्यो, उनीहरूले गर्नुपर्ने कुरा भनेको क्रान्तिकारी भूमि सुधार गर्नु पर्थ्यो, जनताले त्यो आशा गरेका थिए, कृषि क्रान्ति गर्नु पर्थ्यो त्यो आशा गरेका थिए, देशलाई एउटा औद्योगिकरणतर्फ लानु पर्थ्यो त्यो आशा गरेका थिए। बरु भएकै हिजोका उद्योगहरू पनि ध्वस्त भए यो बिचमा। अनि साथसाथै अब यहाँको शिक्षा स्वास्थ्यमा पनि परिवर्तन भएन, अनि जनताले कुनै रोजगारी पाएन, जीवन चल्न छोड्यो। अनि देशबाट ठुलो सङ्ख्यामा अहिले चाहिँ यो विगत 10 वर्षमा मात्रै राजेन्द्रजी, यो देशबाट मैले अलिकति यो बिचमा रिसर्च गर्दाखेरि 10 वर्षमा मात्रै 70 लाख मान्छे बाहिर पुगेछ। त्यो 70 लाखमा पनि विभिन्न कारणले धेरै जसो श्रमिक, धेरै जसो जस्तो यो देशको भूमिहीन किसान जसलाई भनिन्छ, गरिब किसान जसलाई भनिन्छ, निम्न मध्यम किसान जसलाई भनिन्छ, निम्न मध्यम वर्गै जसलाई भनिन्छ, त्यो क्षेत्रको चाहिँ ठुलो सङ्ख्या बाहिर गयो।
कामको खोजीमा, पढ्न या विभिन्न कारण।
त्यस्तै विद्यार्थीहरू बाहिर गए, विद्यार्थीहरूको 5 लाख करिब सङ्ख्यामा पुगेछ यो बिचमा 10 वर्षमा मात्रै। भन्दाखेरि त्यो किन बाहिर गयो त भन्दा जुन प्रकारको हामीले आशा देखाएका थियौँ अथवा कम्युनिस्ट पार्टीको नेतृत्वले आशा देखाएको थियो, हामी यी यी कामहरू गर्छौँ, भूमि सुधार, कृषि क्रान्ति आदि इत्यादि, त्यो नगरेर बेहालत बनाइसकेपछि जनता त्यसरी बाहिर जान बाध्य भयो है।
हो। अब तपाईँले अहिले भन्नुभएको थियो नि, कम्युनिस्टको सिद्धान्त गलत होइन, मार्क्सवाद गलत होइन, त्यो हिजो भनिएको दास क्यापिटल पनि गलत होइन, जनवादको सपना पनि गलत होइन, साम्यवाद या समाजवादको यात्रा पनि गलत होइन।
बिल्कुल
गलत हो त नेपालका ती कम्युनिस्ट पार्टीले जे सिद्धान्त अनुसार अगाडि बढ्ने भने त्यसलाई जसरी कार्यान्वयन गरे र जसले कार्यान्वयन गरे ती मान्छेहरू गलत हुन्, होइन?
बिल्कुल हो। त्यसो हुनाले।
होइन त? अब हो, म त्यहीँ छु। त्यो गलत गर्ने मान्छेहरू अहिले पनि के भन्छन् भने